Virus.
Miss madam जतिजना हुनुहुन्छ है, सम्पूर्णलाई म स्टार डायमन्ड सबिना लिम्बूको तर्फबाट दर्शन नमस्ते, good morning, happy good morning भन्न चाहन्छु। र आज मैले कतै केही हेर्न पनि पाइनँ, हजुरसँग त्यति कुरा पनि गर्न पाइनँ, अचानक आइपुगेँ है। तपाईँको पद पनि थाहा भएन, तपाईँको नाम पनि थाहा भएन है, मैले राम्ररी हेर्नु पनि सकेको छैन, तैपनि केही छैन होइन। आज चाहिँ मेरो टपिक चाहिँ प्रडक्टको बारेमा रहेको छ र हजुरहरूलाई मैले जानेको बेनिफिट अवश्य बताउने छु। र के भन्न चाहन्छु भने यो ग्रुपमा जतिजना चाहिँ भेट हुनुभएको छ, जोइन हुनुभएको छ, Nepal, Saudi, Qatar, Dubai, Malaysia, Oman, Bahrain, जहाँ जहाँबाट हुनुभएको छ हजुरहरूलाई सम्पूर्णलाई दर्शन नमस्ते भन्न चाहन्छु। म स्टार डायमन्ड सबिना लिम्बू अघि नै भनिहालेँ नाम। र I'm so sorry भन्न चाहन्छु है, मिटिङ राखेर पनि टाइममा उपस्थित हुन सकिनँ, त्यसैले गर्दाखेरि म हजुरलाई एकदम I'm so sorry भन्न चाहन्छु, किनकि एउटा ड्युटीको समयलाई टाइम दिएर फुर्सदको समयलाई चाहिँ डिएक्सनमा टाइम दिनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि अलिकति ढिला भयो है। त्यस्तै हो, चाहना गर्दा गर्दै पनि पछि पर्नामा जान्छ, त्यसले गर्दाखेरि सबैले पक्कै पनि बुझ्नुहुनेछ भन्ने चाहिँ लागेको छ र क्षमाप्रति चाहन्छु। र अघि पनि स्टार रुबी होला कि स्टार एजेन्ट हो होइन, मसँगै त्यो स्पिकरमा हुनुहुन्छ, उहाँ बोलिसक्नुभयो होला। र म आइपुगेँ र म चाहिँ डाइरेक्ट टपिक्सको बारेमा जान्छु है। आज चाहिँ म के भन्न चाहन्छु भने होइन, हामी एकले अर्कालाई होइन, एक अर्काले नबुझ्दाखेरि हामी आज पछि परेको छौँ। धेरै जस्तो चाहिँ हाम्रो चाहिँ कस्तो भइरहेको छ भने हामी अहिले एकदम धेरै जसो आदि मान्छेहरू मूर्खता भइरहेको छौँ कि, किनकि डिएक्सनको क्षेत्रमा होइन कसरी अगाडि बढ्ने त, रोग लागेको व्यक्तिलाई कसरी निको पार्ने त होइन, आज हामी एकदम दोधारमा परिरहेको छौँ क्या। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने जति यस ग्रुपमा हुनुहुन्छ स्टार डायमन्ड, स्टार एजेन्ट अनि मेम्बर, नन मेम्बर सम्पूर्णलाई म के भन्न चाहन्छु भने यदि हामी डिएक्सनमा चाहिँ एकदम निरन्तर दिएर गर्दैछौँ भने हामी अवश्य सफलता हुन्छौँ होइन। र हामीलाई लागेको रोगहरूको बारेमा होइन आज म भन्न गइरहेको छु। रोग लाग्दाखेरि हामीले खानुपर्ने कुराहरू के के हुन् त होइन, र रोग लाग्दाखेरि हामीलाई के रोग लागेको छ, हाम्रो डिएक्सनको के अरे डिएक्सनको प्लेटफर्ममा हामीसँग चाहे जति सामानहरू छ होइन, अनुहारमादेखि लिएर कपालमादेखि लिएर टाउकोमादेखि लिएर तपाईँको कानमादेखि लिएर आँखामादेखि लिएर दाँतमादेखि लिएर शिरदेखि पुच्छरसम्म हाम्रो शरीरमा भरपूर्ण सामानहरू हाम्रो डिएक्सन प्लेटफर्ममै पाउँछ। तर हामी दोधारमा छौँ कि डिएक्सनको प्रोडक्टले चाहिँ के निको पार्छ र होइन, डिएक्सनको प्रोडक्टले निको हुँदैन, हामी चाहिँ डक्टरमै पुग्छौँ भन्ने चाहिँ धेरै व्यक्तिहरू त्यस्तो दोधारमा डिएक्सन गर्दै हुनुहुन्छ है, उहाँहरूको लागि। र यदि दोधारमा डिएक्सन गर्दै हुनुहुन्छ भने प्लिज डिएक्सन दोधारमा कहिले पनि नगर्नु होला। र म आज सुरुमै ग्यास्ट्रिकको बारेमा जान्छु है, जसलाई चाहिँ किनकि म सुगरको रोगी हो होइन, सुगरको रोगी हो, सुगर चाहिँ निको भएर आज चाहिँ म सुगर निको भएर चाहिँ म सुगरमा चाहिँ सफलता हासिल गरेको छु। त्यसैले गर्दाखेरि होइन म चाहिँ सुरुमै म सुगरबाटै म चाहिँ हजुरहरूलाई भन्न गइरहेको छु, किनकि जसलाई सुगर छ है, यो लेन्जी कफी भन्छ है, लेन्जी कफी हो, तर न्यू ब्ल्याक कफी है, मिटिङमा छ भित्र न्यू ब्ल्याक कफी है। न्यू ब्ल्याक कफी भनेको चाहिँ कस्तो भने जसलाई सुगर लागेको छ, जसलाई प्रेसर हाई छ, जसको ध्यान दिएर सुन्नु होला है न्यू न्यू मेम्बरहरू, जसको चाहिँ ब्लडहरू बिग्रिएको छ होइन, चिलाउने रोग, जिउमा चिलाउने छ, मतलब दाँत भन्छ हामी नेपालीहरू, लुतो भन्छ होइन, हो त्यो लुतो छ जसलाई चिलाउने छ। जब मान्छेको ब्लड बिग्रिन्छ नि तब चाहिँ हामीलाई चिलाउने निक्लिन्छ। त्यो ब्लडलाई सफा गर्नको लागि चाहिँ हाम्रो यो यति एउटा होइन, यति एउटाले आज मेरो भविष्य बनाएको छ, जिन्दगी बनाएको छ। किनकि म रातो बाक्सामा प्याक भइसकेको व्यक्ति, आज कतिखेर प्याक भएर नेपाल पुग्छु भन्ने व्यक्ति, मेडिकल फेल, 15 दिनको टिकट कन्फर्म, त्यस्तो व्यक्ति आज म 7-8 वर्ष 7 वर्ष बसेँ मलेसियामा होइन। म 15 दिनको टिकट कन्फर्म हुने व्यक्ति आज यही एउटा कफीले गर्दाखेरि चाहिँ म आज 7 वर्ष बसेँ होइन। एकदम आफूले आफूलाई भाग्यमानी ठान्छु र साथसाथै यो कफीलाई, लेन्जी कफीलाई पनि म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि यो जिन्दगी, मेरो जिन्दगी नयाँ जिन्दगी परिवर्तन गरायो यो कफीले होइन। र तपाईँले यो लाख पर्दैन, करोड पर्दैन है। एकैछिन। हजुर सर, म मिटिङमा छु, मिटिङमा आउनु न, यो लिङ्क उ गरेर आउनु न। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो चाहिँ यति कफीले मान्छेको जिन्दगी बदल्छ भने यतिले जिन्दगी मात्रै होइन, यसको लाइफ पनि बदल्छ, तपाईँको भविष्य पनि बदल्छ, मान्ने गन्ने सम्मान पाउने यति एउटा कफीले हुन्छ भने हामी किन डाक्टरकोमा जाने? तपाईँ हामी कति कन्फ्युज छौँ, तपाईँ हामी कति कन्फ्युज छौँ कि हामी डाक्टरकोमा गएर निको हुन्छ हाम्रो रोग। मैले पनि धेरै 4-5 मलेसिया रिङ्गेट नेपालको 4-5 2-3 लाख रुपियाँ सकेर लास्टमा यो कफीले निको भए। आज म यस्तो स्वास्थ्य भएको छु होइन, स्वास्थ्य समृद्धि खुसी, स्वास्थ्य नै हाम्रो सम्पत्तिको नाममा स्वास्थ्य बन्नु धेरै जरुरी छ, किनकि करोडौँ सम्पत्ति पनि एक छाकमा उडेर जान्छ। त्यसले गर्दाखेरि स्वास्थ्य बन्नुहोस् होइन। जसलाई यो तपाईँलाई यदि नाम आएन भने पनि म त अनपढ एउटा व्यक्ति त आज यतिको भन्ने बोल्ने भयो भने हजुरहरू पक्कै पनि पढेको लेखेको हुनुहुन्छ है। म आज इङ्ग्लिसबाट म्यासेज लेख्ने भएको छु, नेपालीबाट फरर भन्ने पर्दैन होइन। र त्यसले गर्दा म के भन्न चाहन्छु भने, किन मिटिङ सकेको, त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने आज यो कफीले गर्दाखेरि मलाई यस्तो भयो, तपाईँहरूलाई पनि पक्कै पनि हुन्छ। र म हजुरहरूलाई भन्दै जान्छु। र प्रेसर हाई र जिउमा तपाईँको चिलाउने छ भने, अनुहारमा डाबरहरू आएको छ भने, अनुहारहरू चिलाउने, आँखा चिलाउने, जिउ शरीर सबै चिलाउने रोग यदि तपाईँहरू कसैलाई छ भने पक्कै पनि यो ध्यान दिएर खानु होला भन्न चाहन्छु। र सुगर, प्रेसर हाई र जिउ चिलाउने छ भने, लुतो नेपालीमा भन्छ है, यस्तो छ भने यो न्युब्ला कफी खानुहोस्, तपाईँलाई निको पार्छ। र तपाईँको शरीरमा जस्तो सुकै रोग होस् होइन, त्यो रोगलाई निको पार्ने चाहिँ हाम्रो मास्टर प्रोडक्टै आरजी जेल हो। त्यो चाहिँ म हजुरहरूलाई मैले खाएर पाएको बेनिफिट होइन, यो चाहिँ हाम्रो आरजी र जेल है। एकछिन है, मलाई डिस्टर्ब, आज हतारले गर्दाखेरि मिटिङको सरी मिसले चाहिँ तयारी हुनु भएन भन्नुहुन्छ होला होइन। म चाहिँ एकदम हतार हतार गरेकोले गर्दाखेरि चाहिँ अलिकति यस्तै भइरहेको छ है, त्यसलाई क्षमा प्राप्ति चाहन्छु। र आरजी र जेल है, आरजी र जेल भनेको हजुरहरू जस्तै रोग लाग्दा पनि तपाईँहरूले खान सक्नुहुन्छ है। जस्तै रोगलाई पनि चाहिँ तपाईँको रोग जरैबाट उखालेर फ्याँक्ने काम गर्छ। यो आरजी र जेल एकदम जरुरी। तपाईँलाई जुन दिन तपाईँलाई डिएक्सनमा जोइनिङ भएर आउनुहुन्छ नि, त्यो दिन चाहिँ यो आरजी र जेल दुईटा अनि तपाईँलाई एउटा बुक है, यो बुक पनि दिएको हुन्छ होइन, यो बुक पनि दिएको हुन्छ। तर यो बुक चाहिँ हामी के गर्छौँ, धेरै जस्तो मान्छेले चाहिँ सिरानीमा ल्याएर राखिदिन्छौँ, सिरानी मुनि, अथवा यो बुकलाई चाहिँ नपढिकन हामीले एकतिर कुनामा थन्काउने गर्छौँ है। यो बुकको बारेमा पनि आज म हजुरहरूलाई बताउने छु, किनकि यो बुक सिरानीमा राख्ने होइन, यो बुक हामीले एउटा कुनामा खाँद्ने होइन, यो बुक हाम्रो पलङ मुनि हाल्ने होइन, यो बुक हामीले हुर्क्याउने। हामीले धेरै थोक पाउनेछौँ। सिस्टमहरू हाम्रो जतिपय सिस्टम यहाँनिर छ, पढ्न जानेलाई श्रीखण्ड, नपढ्न जानेलाई खोर्पाको भेट होइन। म जस्तो खोर्पाको भेट त आज यतिको जान्ने भयो भने तपाईँहरू त पक्कै पनि पढ्नु भएको छ, दुई चार अक्षर चिन्नु भएको छ, तपाईँहरू चाहिँ अझै जान्नुहुन्छ होइन। म चाहिँ आज यो डिएक्सनको यो बुक मैले सिरानीमा राखिनँ, मैले जुन दिनदेखि म रोग निको हुन्छु यो बुकमा के रहेछ भनेर पढ्न कोसिस गरेँ, हेर्न कोसिस, मैले यो हेरेरै पनि हेरेरै पनि हेरेरै पनि म खाँदै गएँ, गर्दै गएँ। म 15 दिन मेरो प्लेन टिकट भएको पनि म 15 दिनमा मेडिकल पास भएर आज 7 वर्ष बसेको छु है, 2 महिना छ घर जानको लागि। र यो बुक सिरानीमा राखेर कहिले पनि नबस्नु होला। र यो आरजी जेल धेरै थोक त म बोल्दिनँ, धेरै प्रोडक्ट छ है। यो जस्तै रोग तपाईँहरूलाई लागेको हुन्छ भने, या मुटुको रोग होस् या तपाईँको ग्यास्ट्रिक होस् या अल्सर होस् या जे होस्, तपाईँलाई शरीरमा लागेको रोग यो जरैबाट उखालेर यो आरजी र जेल मास्टर प्रोडक्ट हो, उखालेर फाल्ने काम गर्छ भने तपाईँलाई यो स्पिरुलिना है, स्पिरुलिना भनेको तपाईँले अनुहारमा पनि फेस प्याक लाउन सक्नुहुन्छ र तपाईँले यो खाना खाँदाखेरि तपाईँको यो भिटामिन जस्तो त्यो तपाईँलाई एउटा बोट मरिसकेको बोट होइन, पुरै पानी हाल्दाखेरि भिटामिन युरिया डिएपी हाल्दाखेरि अलिअलि पलाउँदै आउँछ नि, त्यस्तै आरजी जेल खाएर तपाईँलाई रोग उखेलेर जरैबाट फाल्छ भने यसले चाहिँ तपाईँलाई तागतिलो दिने काम गर्छ। भिटामिन यो भनेको भिटामिन हो, आमाको दुधभन्दा पनि ज्यादा भिटामिन भएको होइन यो छ। यो खायो भने हामीसँग पावर आउँछ, तागत आउँछ र अनुहारहरू पनि राम्रो चाहिँ भएर जान्छ। यदि तपाईँलाई अनुहार चाउरी परेको छ, अनुहार चाहिँ तपाईँलाई यो छालाहरू चुम्लिँदै गएको छ भने, खुम्चिँदै गएको छ भने यसको र न्युब्ला कफीको प्याक घोलेर पानीमा लगाउनुहोस्, 2-4 घन्टा राख्नुहोस्, 1 घन्टा 1.5 घन्टा 2 घन्टा कति राख्न सक्नुहुन्छ, फेस प्याक लाउनुहोस्, तपाईँले योबाट पनि धेरै फाइदा पाउनुहुन्छ। अनुहारमा लाउने खानेदेखि लिएर यो भिटामिनदेखि लिएर यो सबै थोकलाई काम गर्ने गर्छ होइन। त्यसैले गर्दाखेरि इन्टोजी त सबैलाई थाहा छ है, इन्टोजी ज्वरो आउँदाखेरि खाने, निमोनिया टाइफाइड हुँदाखेरि हामीलाई चाहिँ हामीले डक्टरमा कुदिहाल्छौँ होइन, डक्टरकोमा कुद्ने जरुरत छैन। यो इन्टोजी हामीसँगै छ। इन्टोजी हामीले ल्याएर 1 पिस राख्ने, 2 पिस राख्ने, कति सक्नुहुन्छ होइन। मसँग त स्टोर जस्तै छ है, मलेसिया भन्ने एउटा के अरे एउटा त्यो अफिस जस्तै सामान राखेको छु, तर अब घर जाँदा के गर्ने हो त्यो पनि थाहा छैन। बेच्दैछु, गर्दैछु। म 3-4 जनाको पिपी एक्लैले गर्छु, किनकि मेरो फ्यामिलीलाई नै मैले हालेको छु र म हिम्मत हारेको छुइनँ। डिएक्सनबाट म केही गर्छु भन्ने मसँग चाहना छ। त्यसले गर्दाखेरि म निरन्तर विश्वास गरेर म कसैको कुरा सुन्नेवाला छैन, म मेरै आँटले गरिरहेको छु। त्यसले गर्दा यो चाहिँ इन्टोजी ज्वरो आउँदाखेरि चाहिँ के काम गर्छ त, निमोनिया टाइफाइड हुँदाखेरि तपाईँलाई सास फेर्न गाह्रो हुन्छ, भित्र एकदम घाउ भएको हुन्छ भने यो तपाईँले जहिले डेली खान सक्नुहुन्छ, खाँदै गर्दा हुन्छ, एउटा एउटा दुइटा दुइटा तपाईँ कति सक्नुहुन्छ होइन, त्यसरी खाँदा हुन्छ, यसले असर पार्दैन। र यो चाहिँ गानोजी टुथपेस्ट है। गानोजी टुथपेस्टले के काम गर्छ त होइन, गानोजी टुथपेस्टले चाहिँ म के गर्छु भने म ड्युटी गर्छु है, 14 घन्टा ड्युटी गर्छु। अब बाराङ बाराङ भनेको सामान होइन, हेर्दा हेर्दै चाहिँ म आँखा पनि दुख्छ कहिलेकाहीँ होइन। अब कम्प्युटर पनि चलाउँदा चलाउँदै एउटा मैले अघि नै भनिहालेँ है, नपढ्ने व्यक्तिलाई अब कम्प्युटर पनि चलाउन पछि हटेको छुइनँ होइन। दुई चार शब्द मलाई कम्पनीमा बोसले भन्नुहुन्छ, नपढेको नलेखेको भन्छेस् तर पुरै लेख्ने यस्तो पुरा हिसाबहरू सबै गर्छस् होइन भनेर भन्नुहुन्छ। तर किनकि भगवान्ले तैँले चिता म पुर्याउँछु भन्छन् रे होइन, मैले चिताएको छु, म पढेको छैन, एक क्लास नपढे पनि म केही पढेर केही गरेर देखाउँछु भन्ने चाहना छ। यो मलाई पढाउने गुरुको हुनुहुन्छ भन्ने म लास्टमा भन्ने छु होइन। म आफूले आफूलाई भाग्यमानी ठान्छु, किनकि म पढाइमा चाहना थियो र मलाई सिकाउँदाखेरि आएको छ, पढ्छु, लेख्छु, सबै काम गर्छु कम्पनीमा पनि। र यसले चाहिँ तपाईँको दाँतमा किरा लागेको छ भने पनि यो लाउन सक्नुहुन्छ। यदि तपाईँको आँखा देख्नुहुन्न, तपाईँ एकदम तपाईँले मेसिनमा काम गर्दा गर्दा तपाईँको आँखा देख्न सक्नुहुन्न, आँखाबाट चाहिँ तपाईँको चाहिँ मतलब सानो अक्षर पनि देख्न सक्नुहुन्न होइन, सानो अक्षर पनि देख्न सक्नुहुन्न भने हजुरले चाहिँ यो चाहिँ आँखामा थोरै चाहिँ लाउन सक्नुहुन्छ होइन, थोरै चाहिँ लाउन सक्नुहुन्छ, थोरै लाउनुहोस्, घोलेर चम्चीमा घोलेर चाहिँ आँखामा लाउनुहोस्, तपाईँको त्यो भित्रको चाहिँ फोहोरहरू सबै फ्याल्ने काम गर्छ, किनकि म जहिले लाउने गर्छु त्यसैले गर्दाखेरि। र यो तपाईँको कपाल झर्ने गर्छ है, झर्ने गर्छ, झर्छ धेरै, कपाल फुलेको छ होइन, तपाईँको कपाल फुलेको छ, धेरै झर्छ भने पनि यो मसाज ओइल यो दुईटा फिटेर अनि
अब उहाँ बाहिर बसेर मान्छे के ल्याइदिनु स्याम्पू?
त्यो झोलामा छ मेरो कि यो एकछिन है, म स्याम्पू पनि छ, यो स्याम्पू पनि देखाउँछु है। स्याम्पू जसको कपाल फुल्छ है, फुल्नेहरूको लागि, जसको कपाल फुल्छ, जसको कपाल फुल्छ है, फुल्छ, यो स्याम्पू लाउनुहोस् है, डिएक्सनकै हाम्रो स्याम्पू पाउँछ। अनि यो मसाज ओइल, यो गानोजी टुथपेस्ट, यो तिनवटा चाहिँ एउटा बटुकामा लगाएर फिट्नुहोस्। अनि फिटेपछि फिटेर 25 मिनट राख्नुहोस्। 25 मिनट राखेपछि चाहिँ हजुरले चाहिँ 1-2 महिना 3 महिनासम्म युज गर्नु सक्नुभयो भने तपाईँलाई थाहा हुनेछ है, झर्दैन पनि, फुलेकोबाट पनि बच्छ, अर्को जरैबाट राम्रो भएर जान्छ होइन। त्यसको लागि चाहिँ र हाम्रो यो गानोजी चाहिँ आँखामा लाउँदा पनि हुन्छ। तपाईँलाई टन्सिल भएको छ, घाँटी दुख्छ है, त्यो खाँदा पनि हुन्छ, यो खाँदा पनि हुन्छ। र यो चाहिँ तपाईँको कान दुख्छ, 12 वर्ष कान सुन्ने छैन, बहिरा भएको छ है, यो यसलाई चाहिँ नहलाइकन, यसलाई चाहिँ टाउकोमा लाउँदा चाहिँ हलाएर लाउनुहोस्, के अरे कानमा लाउँदा चाहिँ नहलाइकन दुई थोपा दुई थोपा बिहान बेलुका दिउँसो लाउने गर्नु होला। किनभने यो दुई दुई थोपा लाउनु भयो भने तपाईँलाई जति वर्ष कान नसुन्ने बहिराले पनि कान सुन्ने गर्छ है। र त्यसै गरी होइन हाम्रो एउटा साबुन छ, यो साबुन तपाईँ अब यो साबुनले चाहिँ के गर्नुहुन्छ भने अनुहारमा तपाईँको चिलाउने डावरहरू छ है, चिलाउने छ, तपाईँले अब अनुहार म अलिक राम्रो बनाउँछु भन्ने यदि चाहना छ भने यो साबुन युज त सबैले हाम्रो डिएक्सनको प्रेमीहरू, लिडरहरू, हाम्रो मेम्बरहरू युज गर्नुहुन्छ, तर यसको पनि तरिका छ है। स्वयं आफूले बनेर आफूले गरेर ट्राई गर्नुहोस् अनि आफ्नो मेम्बरलाई बताउनुहोस् है। यो चाहिँ तपाईँले पहिला मुख धुनुहोस्, धोइसकेपछि त्यही तपाईँले आँखा बाहेक यता सबै मजाले बाक्लो पारेर लगाउनुहोस्। यसलाई 25 मिनट राख्नुहोस् है। तपाईँको अनुहारमा 25 मिनट राख्नुहोस्, अलिकति टुथपेस्ट मिसाउनुहोस् दुइटै फिटेर, यो अलिअलि पहिला टुथपेस्ट लगाउनुहोस्, अनि त्यहाँदेखि यो साबुनले मजाले रगट्नुहोस् रगट्नुहोस् रगट्नुहोस्, बाक्लो पारेर लगाउनुहोस्, 25 मिनट राख्नुहोस्। 25 मिनट होइन, लगाउनुभन्दा अगाडि पहिला तपाईँको अनुहार हेर्नुहोस् ऐनामा, ऐनामा हेरिसकेपछि यो साबुन 25 मिनट लगाउनुहोस्। 25 मिनट पछाडि तपाईँले एकछिन मसाज पानी लगाउँदै मसाज गर्दै तपाईँले मुख धुनुहोस् अनि फेरि गएर ऐनामा हेर्नुहोस्, तपाईँले रिजल्ट एकैचोटिमा पाउनुहुनेछ है त। र चिलाउने जिउमा छ भने पनि यो साबुनले नुहाउनु गर्नुहोस्। र होइन लाज मानेर काम पुग्दैन होइन, लाज भनेको लाजले गर्दा हामी महिला पुरुषहरू हामी पछि परेको छौँ, किनकि हामी जस्तो यस्तो डिएक्सन जे एउटा सिस्टम पाएको छौँ, डिएक्सन सिस्टममा हामीसँग सबै छ भएर पनि हाम्रो कतिपयको पुरुषहरूको कतिपय महिलाहरूको घर भाँडिएको छ होइन। अब यो यो चाहिँ महिलाको लागि हो, यो चाहिँ पुरुषको लागि हो, तर महिलाले खाँदा हुन्छ, यो दुइटैले खाँदा हुन्छ होइन। यो भनेको होइन पोटेन्सी, पावर, एनर्जी बढ्ने होइन। अब एनर्जी भनेको हामीसँग हरेक काममा एनर्जी चाहिन्छ होइन। कतिपय व्यक्तिले चाहिँ यो पोटेन्सीलाई थाहा छैन, पोटेन्सीको बारेमा कतिपय हाम्रो लिडर सरहरूलाई त थाहा छ पक्कै पनि, खानेहरू नहुने नखानेहरूलाई त थाहा छैन। र उहाँहरूको लागि म के भन्न चाहन्छु भने कतिपय हाम्रो चाहिँ यो पोटेन्सीले चाहिँ यो दुईटा खायो भने हाम्रो महिलाहरूको लागि धेरै राम्रो पनि छ। एनी टाइम खाँदा पनि केही हुँदैन। हामीसँग पावर छैन भने, हामी कमजोरी छौँ भने, हामीले कतिपयको यो मैले कति फेसबुकमा पनि उ गरिरहेको छु होइन, सेक्स सम्बन्धी पनि छ यसमा। सेक्स चाहिँ सेक्सले गर्दाखेरि कतिपयको घर पनि भाडिएको छ है, श्रीमान श्रीमती बिछोड पनि भएको छ होइन। र कतिपयको चाहिँ राम्रो पनि भएको छ, कतिपय नराम्रो भएको छ, कतिपयको छोराछोरी चाहिँ नभएर चाहिँ हाम्रो चाहिँ हामी अलग्गिएर बसेका छौँ भने होइन, यो दुईटाले चाहिँ त्यसको पनि काम गर्ने गर्छ है। आफूले खाएर अनुभव पाएको बेनिफिट अरूलाई बताउनु होला, किनकि एउटा महिलाले आज कतिपय चाहिँ हाम्रो मिटिङमा पनि खिल्ली उडाउने हुन्छ, त्यस्तो नकारात्मक सोच कहिले पनि नगर्नु, कहिले पनि नसोचौँ हामी, किनकि यो भनेको हामीले लजाउने होइन, यो भनेको आज लजाएको कारणले गर्दाखेरि आज हामी धेरै पछि परेको छौँ, किनकि हामीले आफूले खाएको बेनिफिट अरूलाई बताउने हो। यो भनेको स्वास्थ्य, समृद्धि, खुसी ल्याउने हो। यो भनेको एउटा डक्टरले गरेको काम हामीले गर्ने हो भने बताउनेमा के को लाज होइन? लाज कहिले पनि मान्नु हुँदैन, एउटा या महिला होस् या पुरुष होस्, महिला पुरुष सबै बराबर होइन। त्यसले गर्दाखेरि यसको बारे पनि म बताइहालेँ। र हामीसँग र यो स्पिरुलिना सिरियल होइन, हामीसँग अब खाजा खाँदाखेरि हामीसँग खाजा खाने अब किन फाल्टु किन्न होइन, आफ्नै कम्पनीमा किन्ने, आफ्नै कम्पनीबाट हामीले बोनस खाने होइन, त्यो पनि हुन्छ। यसले के गर्छ त, आफ्नो शरीरलाई फाइदा गर्छ, भिटामिन ल्याउँछ भने हामीले बजारकोले के गर्छ त, बजारकोले एउटा मिठो स्वाद, मुखको स्वाद मात्रै हो के, बजारकोले केही पनि गर्दैन क्या। बजारकोले त हामीलाई भित्र शरीरलाई काम गर्दैन, बाहिर मात्रै हो। त्यो बाहिर राम्रो मिठो हुने, भित्र चाहिँ रोग बढाउने। त्यसैले गर्दाखेरि यो खानुहोस् होइन, यो स्पिरुलिना सिरियल बच्चाले लिएर ठुलो मान्छेले पनि खाँदा हुन्छ होइन। र हाम्रो यो अघि मैले आरजी जेलको बारेमा भने होइन, आरजी जेलको बारेमा होइन, डबल जिउको हुँदाखेरि जसको पेटमा बच्चा छ, बच्चा हुँदा पनि बच्चा हुनेले पनि खाँदा हुन्छ होइन। त्यसैले गर्दा एउटा प्रडक्ट छुटेको छ है, म लिएर आउँछु। बोल्दा बोल्दै मिसले के के छोड्नुभयो भन्नुहुन्छ होला है, यो मरङ्गीको जुसको बारेमा होइन। यो मरङ्गी जुस चाहिँ महिनामा 2 कार्टन 3 कार्टन खाने गर्छु म, किनकि स्वास्थ्य बन्न मेरो एकदम, म पैसा भन्दा पनि म स्वास्थ्य बनाउने मान्छे हो। स्वास्थ्यले गर्दा आज चाहिँ नराम्रो भइरहेको थियो, त्यसले गर्दाखेरि म स्वास्थ्य बनाउँछु भन्ने प्रत्यक्षमा लागेँ र म आज एसटीको पद पनि हासिल गरेको छु। र यो चाहिँ हाम्रो महिला दिदी बहिनीहरूलाई है, महिला दिदी बहिनीहरूलाई चाहिँ विशेष गरी चाहिँ महिला दिदी बहिनीहरूलाई हो, प्लस हाम्रो पुरुषहरूलाई पनि हो, किनकि सानो पेट महिलाको मात्रै हुँदैन, सानो पेट पुरुषको पनि हुन्छ होइन। सानो पेट महिलाको मात्रै दुख्दैन, सानो पेट पुरुषको पनि दुख्छ। र यति मात्रै फरक छ, महिलाको पेटमा चाहिँ बच्चा बस्छ भने, बच्चा दानी हुन्छ भने पुरुषको पेटमा बच्चा हुँदैन। त्यसले गर्दाखेरि ग्यास्ट्रिक हुन्छ होइन, हाम्रो पुरुषको पनि सानो पेट दुख्छ, ढाड दुख्छ होइन। यो मरङ्गी जुस पुरुषले पनि खाँदा हुन्छ। र विशेष विशेष गरी चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई महिनावारी गडबडी यदि कसैको छ भने महिनावारी गडबडी र महिना बच्चा पनि बच्चादानीमा घाउ छ भने बच्चा बस्दैन होइन, बच्चा खेर जान्छ, जसको अब लागि बच्चाको लागि पनि घरबार भाँडिएको छ है, त्यसको लागि चाहिँ यो निरन्तर खानुभयो भने बच्चा यो चाहिँ पाठेघरलाई सफा गर्ने काम गर्छ र आरजिजेलले तपाईँको घाउ सुकाउने काम गर्छ भने यो चाहिँ तपाईँको पाठेघरलाई चाहिँ सफा गर्ने काम गर्छ। जस्तो डक्टरकोमा गएर हामीले सफा गर्ने गर्छौँ नि, त्यस्तै यो चाहिँ सफा गर्ने काम गर्छ होइन। सफा गरिसकेपछि तपाईँको बच्चा बस्नमा मद्दत गर्छ र क्यान्सर हुनबाट बचाउँछ। यदि पाठेघरमा घाउ छ भने पनि यसले चाहिँ तपाईँको निको पार्ने काम गर्छ है। किनकि मैले आफूले पनि मेरो पाठेघरमा घाउ थियो, त्यो पनि थियो होइन, त्यो मैले यो खाएर मैले निको पनि भएँ। मैले यहीँ मलेसियाकै मेम्बर बनाएको छु, मलाईहरू होइन, इन्डियाहरू धेरै जस्तो छ, नेपाली त्यति छैन। र उहाँहरूलाई चाहिँ मैले बच्चा 10 वर्ष नभएर भाँडिसकेको घर आज यसले मरङ्गी जुसले गर्दाखेरि उहाँ एकदम निरन्तर खाँदा खाँदै स्टार एजेन्ट सम्मान गर्दा पनि मैले चाहिँ लुकेर गरेको, एउटा स्टोकितमा पनि भिडियो बनाएर पनि हाल्न नसक्ने गरी होइन, हाल्न सकिनँ उहाँको भिडियो, किनकि नहाल्नुहोस् भनेपछि ऊ लुकेर खाने मान्छे हो। त्यही भएर मैले उसलाई डिएक्सन लुकाएर खुवाएँ। खुवाइसकेपछि जब गर्भ बस्यो तब उसको श्रीमानले उसलाई राम्रो गर्यो। अब दुईजना श्रीमान श्रीमतीले डिएक्सनलाई एकदम निरन्तर दिएर डिएक्सन गर्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ। अहिले मलाई धेरै मान्ने गर्ने उनीहरूले धेरै गर्नुहुन्छ। त्यसैले गर्दाखेरि त्यस्तै हो, कोही अब त्यस्तै प्रकारको चोरेर खाने गर्छ भने कसैलाई डिएक्सनलाई राम्रो गर्दैन, कसैले राम्रो गर्छ। त्यसले गर्दाखेरि र यति नै हो होइन मैले पाएको बेनिफिट होइन। र अरू म के भन्न चाहन्छु भने जो चाहिँ हाम्रो मेम्बरहरू डिएक्सनको न्यू न्यू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले यति मात्रै विचार गर्नुहोस् होइन, कम्पनीमा या स्टार सरी या के अरे सुपरभाइजर हुनुहुन्छ या लिडर हुनुहुन्छ या तपाईँ एकदम ठुलो पदमै ड्युटी गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई कम्पनीभित्र मात्रै मान्ने हो कि, किनकि यो डिएक्सन सिस्टम भनेको यस्तो छ, तपाईँले आज जोइनिङ गर्नुहोस्, भोलि तपाईँलाई दुनियाँले चिन्नेछ, किनकि यो ड्रेस लाउने बित्तिकै तपाईँलाई दुनियाँले चिन्नुहुन्छ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने हामी दोधारमा डिएक्सन किन गर्ने? डिएक्सन गरेपछि निरन्तर दिएर डिएक्सन गर्नुहोस् र डिएक्सनको नाम गरेर बदनाम काम कहिले पनि नगर्नुहोस्। डिएक्सन यस्तो चिज हो, चिन्नेलाई श्रीखण्ड नचिन्नेलाई खुर्पाको बेड होइन। आज किनकि म आफूले आफूलाई पाएको अनुभवहरू होइन, मैले हिजो अस्ति मलाई कम्पनीमा पनि होइन मलाई रोग लागिसकेपछि जब यसलाई अब नेपाल पठाउँदैछ भन्दाखेरि अब यसलाई के रोग लाग्यो होइन, हामी नेपालीको बुद्धि हुँदैन रे भन्छन् होइन, धेरै जस्तो नकारात्मक सोच क्या, रोग लाग्यो किन रोग लाग्यो होइन, यदि यो राम्रो थियो भने किन नेपाल छोडेर आयो होइन, घर छोडेर आयो, त्यस्तो नैतिकताको चाहिँ हामी हुन्छौँ क्या। तर त्यो सोच्दैन होइन, यो विदेशमा आएको छ तर बिचरालाई के भएको छ, यसलाई जसरी भए पनि निको पार्नुपर्छ, के गर्दा हुन्छ वा सहयोग गर्दा हुन्छ भन्ने चाहिँ हामीसँग दिमागमा हुँदैन कि। नकारात्मक सोच चाहिँ धेरै छिटो हामी दिमागलाई लिन्छौँ, किनकि त्यही भएर हामी नेपालीहरू किन पछि परेको आजसम्म नकारात्मक सोचले गर्दा। हामी कुनै दाजुभाइलाई भेट्यौँ भने हामी छोरी मान्छे पनि नकारात्मक सोच धेरै सोच्ने गर्छौँ र छोरा मान्छेले पनि छोरी मान्छे भेट्यो भने नकारात्मक सोच धेरै सोच्ने गर्छौँ। किन हो? त्यही भएर हामी पछि परेको छौँ कि हामीले एउटा चेली देख्यौँ भने उहाँलाई हामीले चेली मानेर चाहिँ सम्मान गरेर बोल्यौँ भने चेलीले पनि माइती भनेर सम्मान गर्नेछ नि, माइतीले पनि सम्मान गर्नेछ र चेलीले पनि माइती भनेर बोलायो भने उसले पनि उहाँले पनि एउटा चेली भनेर सम्मान गर्नेछ क्या। किनकि हामीले नकारात्मक सोच बढी सोच्छौँ, त्यही भएर हामीमा नराम्रो दृष्टिकोण, नराम्रो व्यवहार, नराम्रो सोच उत्पन्न हुन्छ होइन। अब पुरुषले महिलालाई भन्यो भने महिलाले पनि त्यस्तै सोच्ने गर्छ नि त। त्यही भएर त्यस्तो नकारात्मक सोच यदि तपाईँ हामीमा छ भने फ्यालिदिनुहोस् त्यस्ता सोचहरू। तपाईँ यति मात्रै सोच्नुहोस्, म डिएक्सनमा के गर्न आएको छु होइन, डिएक्सनको सिस्टम अहिलेसम्म मैले मेम्बर जोइनिङ गरेर पाएको अनुभव के हो त? यदि पाउनु भएको छैन भने सुन्नुहोस् मेरो कुरा, यदि डिएक्सनमा जोइनिङ हुनुभएको छ भने डिएक्सनको तपाईँलाई के रोग लागेको छ, ग्यास्ट्रिक छ, अल्सर छ, दाँत छ, त्यही रोगको प्रोडक्टहरू खानुहोस्। यदि तपाईँलाई आएन भने, तपाईँको अपलाइन छैन, तपाईँको अपलाइनले वास्ता गरेन भने दुनियाँ सारा संसार अपलाइन छ, मेरो पनि अपलाइन छैन, म अपलाइन बिनाको मेम्बर हुँ। मसँग चाहिँ मैले खोज्दै गएँ, मेरो लिडर सरहरू बाजेहरू भेटाएँ, अपलाइनको अब तिमी कहाँबाट आएको त, कोबाट जोइनिङ भएको नानी भनेर सोद्धाखेरि मलाई थाहा छैन, मलाई थाहा छैन भन्दा भन्दै अपलाइनको नाम त हुँदो रहेछ नि त त्यो बिलमा त प्रोडक्ट किन्दा होइन, अपलाइनको नाम मात्रै छ, अपलाइन छैन होइन। मलाई जोइनिङ गरेकै 2 महिनामा उहाँ रिटायर हुनुभएको रहेछ, मलाई थाहा भएन।
म त्यस्तो खोज्दै जाँदा खोज्दै जाँदा हिँड्दै गएँ, मिटिङमा हिँड्दै गएँ, सेमिनारमा जाँदाखेरि त्यहाँदेखि मैले लिडरसिप ट्रेनिङमा गएँ। अब ट्रेनिङमा पनि कहाँबाट आउनुभयो तपाईँ, यस्तो बोल्नु हुँदो रहेछ होइन, नपढेको भन्नुहुन्छ तर धेरै राम्रो बोल्नुहुन्छ भनेर म सुरुदेखि नै रोग अलि म निको भइसकेपछि म सुरुदेखि स्टेजमा बोल्ने हो। अब त्यस्तै हो सुरुदेखि बोल्दा, तर म नलजाउने होइन, म एकदम स्वास्थ्यकै बारेमा जति आउँछ त्यति बोल्थेँ। त्यसो गर्दै जाँदा अपलाइन नभए पनि मैले लिडर मेरो अपलाइन भन्दा माथि माथिको बाजेहरू भेटाएको छु, उहाँहरूको साथ सपोर्ट पाएर आज म स्टारमा पुगेको भन्ने चाहिँ थियो होइन। तर आज उहाँ बाउआमाको पनि आज मैले शिर राखिदिएको छु, किनकि त्यस्तै परिस्थितिले गर्दा पढाउनु भएन होइन। सबै हामी गरिब सकेपछि त्यस्तै हो, समस्या परिस्थिति आउँछ, नपढाए पनि के भयो र होइन। आज म चाहिँ बाबुआमाले मलाई देखेर छक्क पर्नु हुँदैछ, किनकि मेरो छोरी क नलेख्ने व्यक्ति, अप लेप्चो हान्ने व्यक्ति आज पढेर चाहिँ दुनियाँलाई यसरी बोल्नुहुन्छ, पढ्नुहुन्छ, लेख्नुहुन्छ भनेर बाबुआमाले पनि धेरै अहिले मलाई धेरै छक्क पर्नु भएको छ। किनकि बाबुआमाले पढाएन भन्दैमा हामीले पनि बाबुआमाले हेला गर्नु हुँदैन। बाबुआमाको सपना पुरा गर्न भनेर आएको छौँ विदेशमा। बाबुआमाको या पुरुष होस् या महिला होस्, म के भन्दैछु भने यो मिटिङमा जतिजना मेरो कुरा सुन्दै हुनुहुन्छ, नकारात्मक सोच होइन हुन्छ नि, बोयफ्रेन्ड बनाऊ, गर्लफ्रेन्ड बनाऊ होइन, यस्तो गर्यो भने आमा बाउलाई चाहिँ वास्ता नगर्ने जो हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु, प्लिज त्यस्तो नैतिकताहरू छोडिदिनुहोस्। र बनाउनु भएको छ भने पनि तपाईँहरूको ठाउँमा छ, जे भए पनि डिएक्सनको सिस्टम कहिले पनि नछोड्नुहोस्। र आमा बाउको जुन मान मर्यादा हामीले पाउने छौँ नि, त्यो चाहिँ कहिले पनि नभुल्नुहोस्। हेर्नुहोस्, श्रीमती पहिला गए श्रीमती पाउनुहुन्छ, छोराछोरी मरे छोरा पाउनुहुन्छ, श्रीमती मरे श्रीमती पाउनुहुन्छ, श्रीमान मरे श्रीमान पाउनुहुन्छ हुन्छ। तर आमा र बाउ भनेको जिउँदो भगवान हो, हामी कहिले पनि पाउने छैनौँ। त्यसैले गर्दा सम्मान गरौँ। तपाईँलाई लाख लाख खर्च गरेर देवी देवता दर्शन गर्न जानु पर्दैन। तपाईँको देवी देवता घरमै हुनुहुन्छ, उहाँहरूलाई नै पूजा गर्नुहोस्, सेवा गर्नुहोस्, उहाँबाट आशीर्वाद पाउनुहोस्। त्योभन्दा ठुलो कुरो केही पनि छैन यो संसारमा। भन्न चाहन्छु होइन, मैले पाएको, मैले जति जे जस्तो जानेको छु, मेरो दाजुभाइ नभए पनि म एउटा चेली हो, मेरो बहिनी हुनुहुन्छ, दुईजना मात्रै हो हामी, दुईजना मात्रै भए पनि म नपढे, म अनपढ भए पनि मेरो बहिनीलाई चाहिँ मैले क्याम्पस पढाएँ होइन, आज विदेश पनि पढाएको छु, दुबई स्टार एजेन्ट हुनुभएको छ, रश्मि उहाँको नाम हो होइन। त्यसले गर्दाखेरि स्टार एजेन्ट पनि बनाएँ, उहाँ भयो दुबईमा हुनुहुन्छ, दुबईमा बहिनीले चलाउँदै हुनुहुन्छ, म यहाँ मलेसियामा छु, अब 2 महिनामा घर जाँदैछु। त्यसैले गर्दाखेरि तपाईँहरू पनि हुनुहुन्छ भने तपाईँ, म एउटा महिला 14 घन्टा ड्युटी गरेर आज स्टारमा पुगेको छु। स्वास्थ्य, समृद्धि, खुसी पनि ल्याएँ होइन, र योभन्दा अझै अगाडि पनि बढेर देखाउने छु, बुन्दै गर्छु, सपनालाई कहिले घटाउँदिनँ, सपनालाई बढाउँदै जाँदैछु र जति जानेको बेनिफिट बोल्दै गर्दैछु होइन। र तपाईँहरू पनि बोल्दै जानुहोस्। मलाई बोल्न आउँदैन, मैले जानेको छैन, तपाईँ कफीको बारेमा मात्रै जान्नुभएको छ, त्यही कुरा बोल्नुहोस्, टुथपेस्टको बारेमा मात्रै जान्नुभएको छ, त्यही कुरा बोल्नुहोस्, तपाईँले जे भन्नुहोस्, आज नाम भन्नुहोस्, भोलि कफीको बारेमा भन्नुहोस्, पर्सि टुथपेस्टको बारेमा भन्नुहोस्, पर्सि आउने छ। किनकि लजाउनु हुँदैन, डिएक्सनको क्षेत्रमा यस्तो छ, 1 नम्बरमा लजाउनु हुँदैन, 2 नम्बरमा अल्छीपना हटाउनु पर्छ, 3 नम्बरमा के अरे सही शत्रु को आँखा मिचेर अगाडि बढ्नु पर्ने हुन्छ। 3 नम्बर 4 नम्बरमा तपाईँको शत्रु जुन दिनदेखि डिएक्सनको क्षेत्रमा लाग्नुहुन्छ, शत्रु तपाईँको किरैसरी अगाडि बढेको हुन्छ र तपाईँको खुट्टा तान्ने मान्छे हजारौँ हुन्छ, हजारौँको भिडमा तपाईँ एउटा बदल्नुहोस्, हजारको भिडमा तपाईँ हजार जस्तै नबन्नुहोस्, हजारको भिडमा तपाईँ एउटा चाहिँ म त्यो हजारको नोट होइन, म चाहिँ हजारको नोट भए पनि म चाहिँ अलग्गै परेँ भनेर तपाईँ अलग्गै छुटिएर बस्नुहोस्। तपाईँको सिस्टम, तपाईँको बानी बेहोरा, तपाईँको खाना बदल्नुहोस्। तपाईँले यदि नकारात्मक सोचको साथमा लागेर खाना त्यस्तै बदलेको छ भने तपाईँको खाना बदल्नुहोस्, स्वास्थ्य बदलिन्छ। तपाईँको बानी बदल्नुहोस्, तपाईँको भविष्य बदलिन्छ, तपाईँको हरेक थोक बदलिनेछ होइन। त्यसैले गर्दाखेरि आज मैले यस ठाउँमा पढ्न लेख्न सिकेको छु। उहाँ मलाई सिकाउँदै हुनुहुन्छ ESSD Radhika Chhetri, उहाँलाई हृदयबाट धेरै धेरै सम्मान गर्न चाहन्छु। उहाँ मेरो एकदम ग्रेट लिडर हुनुहुन्छ, ग्रुप लिडर। र त्यसै गरी ESSD सन्त केदेम सर हुनुहुन्छ लिम्बू, उहाँ बाजे हुनुहुन्छ, मेरो दाई हुनुहुन्छ होइन। डिएक्सनको क्षेत्रमा मेरो बाजे हुनुहुन्छ। मेरो एकदम करोडपतिको चाहिँ म चाहिँ ग्रुपको एउटा चेली परेँ भनौँ न। त्यसैले गर्दाखेरि होइन, अरू बाजेहरू धेरै त्रिपल डायमन्ड दुईवटा पूर्णलाई म एकदम हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा धेरै जस्तो त मलाई दिदीले र राधिका दिदीले र मेरो चाहिँ ESSD के अरे सन्त केदम लिम्बू दाई हुनुहुन्छ, उहाँले मलाई, मैले भिडियोहरू पनि हालेको हुन्छु, उहाँले मलाई धेरै सिकाउनु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। योभन्दा अझै पनि इङ्ग्लिस सिक्नेछु भन्ने कुरा चाहिँ मलाई मेरो मनमा छ, अझै सिक्छु। र हजुरहरू पनि कोही अनपढ हुनुहुन्छ भने हजुरहरू पनि पढाइमा ध्यान दिनुहोला। डिएक्सनको सिस्टमले पढाउन, लेखाउन, स्वस्थ बनाउन अनि सम्पूर्णमा पास गरेर चाहिँ तपाईँलाई के अरे मलाई यो भाषा पनि बिचमा मिसिन्छ है, माथि पुर्याउने छ भन्दै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। काहीँ बोल्दा बोल्दै मेरो कमी कमजोरी भयो होला होइन, एउटा चेली सम्झेर चाहिँ माफी गरिदिनुहुन्छ होला भन्ने चाहिँ आशा छ। र त्यसै गरी आज यस ग्रुपमा चाहिँ हाम्रो सरको नाम मलाई आएन है, मैले राम्ररी पढेको छैन, पढ्न पनि पाइनँ, त्यसले गर्दाखेरि उहाँले मेरो फोटो आज जुम मिटिङ साउदीबाट राखिदिनु भएको छ। उहाँलाई म एकदम हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले पाएको बेनिफिट बोल्न पाएँ। र आज भोलि चाहिँ मेरो चाहिँ कम्पनीको बोस, बिग बोस चाहिँ हार्ट एट्याक भएर मृत्यु भएको कारणले गर्दा मेरो आजभोलि ड्युटी हुँदैन, त्यति 8 घन्टा ड्युटी के अरे 6-7 घन्टा ड्युटी हुन्छ। त्यसैले गर्दाखेरि म आज डिएक्सनको क्षेत्रमा आएर यसरी बोल्न पाउँदा धेरै खुसी लागेको छ। दुई चार कति दिन हो त्यो पनि थाहा छैन, तर एकदम म खुसी हुन्छु। कम्पनीमा काम भएन भन्ने छिटो छिटो छुट्टी भयो भने म धेरै मलाई खुसी लाग्छ, किनकि डिएक्सनलाई टाइम दिन पाउँछु। भन्दै दुई चार शब्द जतिजना जहाँ जहाँबाट हुनुहुन्छ हजुरहरू मेरो शब्दलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। ती भन्दै ह्याप्पी गुड मर्निङ, नमस्ते। म स्टार डायमन्ड सबिना लिम्बूको तर्फबाट र हाल म मलेसिया पेनाङमा बसेको छु र मेरो घर झापा सुरुङ्गा 4 मा पर्छ। बिर्तामा सुन्नुभएको छ होला है, दुईतिरै छ। त्यसैले गर्दाखेरि I love you सम्पूर्णलाई, बाई बाई। केही सोध्न पुस्न छ भने सोध्नु होला र जानेको बोल्छु। र फेसबुकमा एड गर्नु भएको छैन भने ST Sabina Limbu add गर्नु होला भन्दै बिदा हुन चाहन्छु। हस्त, बाई।